के भएको हौ? मेरो एउटा कुरा सुन्नु। बिहे गर्दाखेरि जहिले जेठी बिहे गर्नु होला। जेठी बिहे गर्यो भने सबै साली पाइन्छ, कान्छी बिहे गर्यो भने चाहिँ सबैलाई ढोक्नुपर्छ है साथीहरू। साथीहरू मेरो सालीहरू दुई दुईजना छन् नि त, दुई दुईजना। आज सालीहरूसँग चाहिँ यसो रमाइलो गर्ने मेरो कार्यक्रम छ, के कसो हुन्छ है त। अनि साथीहरू जहिले पनि बिहे गर्दाखेरि जेठी बिहे गर्नु होला है। जेठी बिहे गरियो भने चाहिँ सालीहरू टन्न हुन्छ, इन्जोय गर्न पाइन्छ है साथीहरू। म चाहिँ अब सालीहरूसँग इन्जोय गर्न खोज्दैछु है, यसो रमाइलो टाइम पास मेन्जो है। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले ड्युटीदेखि आउँदै गर्दाखेरि भिडियो सुरु गरेँ साथीहरू। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने पक्नु ए आउँछु म। भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र तपाईँहरूको पनि च्यानल छ भने मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु, कमेन्ट गरिदिनु होला। अनि चाहिँ त्यस पछाडिको कुरो चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै मैले भिडियो सुरु गर्नुको कारण चाहिँ साथीहरू मेरो सालीहरू दुई दुईजना छन् नि त, दुई दुईजना। आज सालीहरूसँग चाहिँ यसो रमाइलो गर्ने मेरो कार्यक्रम छ, के कसो हुन्छ है त। अनि साथीहरू जहिले पनि बिहे गर्दाखेरि जेठी बिहे गर्नु होला है। जेठी बिहे गरियो भने चाहिँ सालीहरू टन्न हुन्छ, इन्जोय गर्न पाइन्छ है साथीहरू। म चाहिँ अब सालीहरूसँग इन्जोय गर्न खोज्दैछु है, यसो रमाइलो टाइम पास मेन्जो है। अनि म जाँदैछु माथि, साथी सालीहरू हुनुहुन्छ, सबै सालीहरू फुपू सासूहरू हुनुहुन्छ। अनि अब चाहिँ म भिडियो गर्दै जाँदैछु, के कस्तो हुन्छ है त। अघि सालीले भेना भनेर भन्नुभएको छ, हेरौँ है त के कस्तो हुन्छ है। अब चाहिँ म जाँदैछु है माथितिर। अनि फुपू सासू चाहिँ बिरामी भएर हस्पिटल ल्याउनु भएको थियो। अनि सालीहरू पनि हुनुहुन्छ, अनि सालीहरूसँग यसो इन्जोय गर्न कोसिस गर्दैछु। यहाँ मेरो सालीहरू चाहिँ अस्तिको साली चाहिँ होइन, फेरि अस्ति मैले भिडियो अपलोड गरेको थिएँ 2-3 दिन अगाडि, त्यो भिडियोको साली चाहिँ होइन, अरू सालीहरू छ। यी गर्मी भएर यी ज्याकेट पनि खोल्ने अवस्था आयो साथीहरू है एकदम। अब म जाँदैछु, अब हेरौँ है त। सेवारो सबैजनालाई सेवारो, ल एकदम सेवारो है। यता मेरो अर्को साली
यहाँ फोनमा बोल्दैछ है बहिनी, अलिक यता त नआउनु है भेना अब त।
सेवारो, किन नआउनु?
त्यसै सेवारो। यहाँनिर सालीले बिजनेस सुरु गरिसक्यो भने
ए भइहाल्छ त नि, ए मेरो साली। ल साथीहरू, अब म त एकदम ह्याप्पी छु है, एकदम ह्याप्पी छु मेरो साली नानीसँग चाहिँ। यहाँ अब इन्जोय भनौँ न। ए मेरो साली नानीले अब माया गरेर खाना पस्काउँदै हुनुहुन्छ।
कति खानुहुन्छ पो भेना?
तपाईँ जति खानुहुन्छ त्यति खान्छु म।
मैले त अघि जम्मै हालेँ।
कति यहाँ सालीसँग चाहिँ इन्जोय गरौँ भने मेरो फोन आइहाल्यो साथीहरू, फेरि हतार खाएर हिँड्नु पर्ने भयो।
खै अनि भेनाको सब्जी चाहिँ दिदी
मेरो सब्जी चाहिँ कस्तो हुन्छ हौ?
तपाईँको लागि राखेँ।
ए मेरो लागि राखेको? ए म अलि सोझो मान्छेलाई अनि ल। अहो त्यो म यो खाने, मकै भात मिसाएको खाने।
अनि चिसो छ नि त भेना।
होस्, आजको होइन यो?
अँ
अँ त्यही खान्छु म, यो र अँ ल त्यही खाने म।
मही पनि छ है।
मै त खान्न, अस्ति अड्केर झन्डै मरेँ। तर हुन आज खाँदा हुन्छ, सालीले यस्तोमा मलाई ढुकढुक गरेर यहाँ झारिदिँदा हुन्छ।
आँखा निस्किने गरी हिर्काउनु नपरोस् नि।
ल त्यो त्यहाँ राख्नु। अँ सालीले भेनालाई आँखा निस्किने गरी अनि पाल्नु जिन्दगीभर।
टाल्ने?
यी दाल चाहिँ थोरै मात्रै।
ल हुन्छ, पुग्छ। ल म चम्चीले खाइहाल्छु। ल साथीहरू, अब चाहिँ खाना खाइयो है त। ए सालीले पस्काएको मोही, सालीको गाला मोही चाहिँ खान पाइएन। अनि यहाँनिर दाल, यहाँ तरकारी सबै छ। आज सालीले चाहिँ कस्तो भुँडी सानो भयो नि खाना चाहिँ धेरै पस्किदिनु भएको छ, मायाले पस्किदिएको होला, सबै खाइसक्नु पर्यो। अब कर लाग्ने भयो नि त, सालीले पस्काएको चाहिँ अब सबै खानुपर्छ है, फेरि पाप लाग्छ। ए दालमा अचार सचार घोलेर सबै कच्चा कुचुक खानुपर्ने हुन्छ। ल साथीहरू, अब खाएँ ल मेरो फर्स्ट प्रायोरिटी है। आज चाहिँ चम्चीले खाँदैछु साथीहरू, यसो अरू बेला हातले खान्थेँ, अब आज चम्चीले। अस्तिको मेरो साली पहाड गइसक्नुभयो होला, आज अर्को मेरो नयाँ साली आउनुभएको छ। अलि हतार भएर आज अलि भिडियो बनाउनु पाइएन, टाइम भएन। साथीहरू, बिहे गर्दाखेरि मैले अघि भने नि, अब बिहे गर्दाखेरि जहिले जेठी बिहे गर्नु होला। जेठी बिहे गर्यो भने सबै साली पाइन्छ, कान्छी बिहे गर्यो भने चाहिँ सबैलाई ढोक्नुपर्छ है साथीहरू, सबैलाई ढोक्नु पर्ने हुन्छ। कान्छी बिहे नगर्नु होला कहिले पनि, घरको कान्छी बिहे नगर्नु। बिहे गर्दाखेरि सबै साली बनाउन पाउने गरी जेठी बिहे गर्नु होला है। ठुली
यो स्ट्यान्ड हो कि चिक्न?
छेल्दै हालेको।
अब पालो त राख्नु पऱ्यो, फर्स्ट पालो। त्यो गाडीहरू नै नदियो क्या फेरि। कहाँ जानु त? यो स्ट्यान्ड हाल्यो यस्तो लामो।
के भएको हौ? के भएको हौ?
यसलाई मैले बाबुआमाको नाम तोकेको छु दाइ।
ल माता भौडीमा झगडा पर्यो है, झगडा चाहिँ नगरौँ। ओइ भाइ, ओइ छोड्दै, ओइ ओइ तरिका, ओइ मलाई पो